उसले मलाई घरमै हैन च्याप्प समात्यो क्या, आँगनमा समातेर हाम्रै भान्सा कोठाभित्र पनि मलाई ठाडै गरेको छ कि उसले। अनि त्यो सेतो पदार्थ झरेपछि मलाई छोडिदिएर अनि मेरो अन्टी चाहिँ त्यो बेलामा यो एजको हुँदाखेरि, अनम्यारिड हुँदाखेरि यो अन्टीलाई पनि प्रयास गरेको रहेछ उसले हैन, त्यो बलात्कारीले।
अनि अरूसँग यसरी अनुहारमा हेर्दै कुरा गरेछ। अनि त्यो औँलाले चाहिँ मेरो तल प्राइभेट पार्टमा खेलाउन लाग्यो। मैले त्यसो फ्रकहरू होइन त्यस्तो लाउँथेँ कि, कहिले अन्डरवेयर हुन्थ्यो कहिले हुन्थेन होइन।
मेरो यो घटना हैन धेरैलाई चाहिँ पत्यार लागेको छैन कि, किनकि यो अहिलेसम्म नसुनेको थाहा नपाएको कुराहरू भइरहेछ नि त तपाईँलाई, जस आएको थिएन हैन, जस यस्तो त अब होला न हैन, जस निकाल्ने मान्छे चाहिँ अब म चाहिँ सहन सकिनँ, मैले निकालेँ कि हैन, मलाई चाहिँ न्याय चाहिन्छ भनेर निकालेँ नि त मैले, त्यही भएर चाहिँ यसरी चाहिँ आएको हो, नत्र चाहिँ आफ्नै बाबुले हजुरबुवाले बाबाले बलात्कार गरेको एउटा घटनाहरू पनि छ हैन। त्यो घटना हेर्दा पनि म कति रोएको थिएँ कि, र थुप्रै छन् यस्तो हैन, अब छ बाहिर नआएर मात्रै हो। र नेपालमै ल रेप पनि विभिन्न तरिकाले गरेको हुन्छ कि कोही न कोहीबाट के, तर मेरो चाहिँ यो भनेको नेपालमै पहिलोचोटि सुनेको हो कि यो तपाईँहरूले नेपालमै तपाईँको पहिलो घटना होला भन्छु है मैले, पहिलो घटना हो कि यो नेपालमै घटेको पहिलो घटना हो कि यो जुन मेरो केस चाहिँ। र त्यो बेलामा चाहिँ मैले अति भएर चाहिँ 10 वर्षको उमेरमा चाहिँ थाहा दिएको थिएँ है। थाहा दिएर पनि मैले त्यति बेला म त बच्चै थिएँ नि त, कानुन नियम कानुन केही थाहा थिएन नि त मलाई आफ्नो नाम त लेख्न आउँथेन होइन, त्यो एजको थिएँ नि त। अनि त्यो एजदेखि त्यसले रेप गर्दै आइरहेको नि। अनि र अर्को भनेको तपाईँको थाहा दिएर पनि मलाई अब त्यो उमेर पुगेकाहरूले अलिकति पढे लेखेका पनि लेख पनि मलाई न्याय दिन सक्नु भएन कि, लाइक त्यो बलात्कारीकै आफन्तीहरू थिए पढे लेखेका होइन, अनि मेरै परिवार पनि हुनुहुन्थ्यो, पढे लेखेको त हुनुहुन्थेन, जस एउटा अभिभावक भएर पनि पुलिससम्म चाहिँ जान सक्नु भएन त्यसको त्यो डर होइन, धम्कीको कारणले, किनकि त्यो बेलामा हाम्रो मात्रै एकल फ्यामिली थियो र तिनीहरूको मात्रै त्यो रेपिस्टको मात्रै ठुलो ठुलो फ्यामिली थियो कि। अनि त्यसरी चाहिँ सहेर बस्नु परेको। र अर्को भनेको तपाईँलाई कुनै पनि केस गर्न चाहिँ अलिकति पैसा चाहिँ फी चाहिँ बुझाउनु पर्छ क्या तपाईँले होइन। अब त्यो बेलामा चाहिँ फी बुझाउने हाम्रो हैसियत पनि थिएन। मैले भने नि पहिलाको भिडियोमा नि, अगाडिको भिडियोमा नि, हामी अर्काको घर चामल पनि उधारो होइन सापुटी मागेर खान्थ्यौँ कि, त्योसम्मको कन्डिसन हुन्थ्यो कि हाम्रो घरमा दाल चामल पिठो केही पनि हुन्थेन कि, त्यसरी हामीले उधारो पनि खाएर बसेका छौँ कि। अनि धेरै कुराहरूले मलाई एकदम रोकेको थियो कि, त्यसमाथि छोरी भोलि गएर मलाई होइन यस्तो कुरा निकाल्दा मलाई चाहिँ के भन्ने हो कि समाजले भनेर एकदम डर लाग्थ्यो कि मलाई होइन, एकदम डरले हिँडेको हुर्केको मान्छे हो म, त्यति बोल्थेन कि, मलाई बोल्न पनि मन लाग्थेन कि त्यो कुराले गर्दाखेरि होइन। म त्यस्तो भनिहाल्ने खालको केही कुरा भनिहाल्ने खालको बच्चा थिएन कि। र अर्को भनेको तपाईँहरूको बच्चालाई होइन, तपाईँको वरपर अथवा कसैको बच्चालाई त्यस्तो भइरहेको छ भने, स्टिल अझै पनि भइरहेको छ भने, अझै पनि न्युजहरू आउँछ कति बच्चाहरू रेपमा पर्यो मारे भनेर होइन, निर्मला पन्तको छ जस्तै अरू पनि छ होइन, बच्चाहरू कति स्कुलबाट फर्किँदा खेल्न जाँदा घाँस काट्न जाँदा कति बच्चाहरूलाई रेप गरेर मारेको छ कि। र तपाईँको बच्चालाई पनि कसैले नराम्रो तरिकाले छुन्छ हेर्छ भने प्रतिकार मात्रै नगर्नुहोस्, पुलिस पनि उजुरी गर्नुहोस् होइन। किन भन्छु भने त्यो बच्चाले, तपाईँको बच्चाले त्यो कुराहरू भुल्दैन कि, ठुलो हुँदासम्म त्यो कुराहरू भुल्दैन। अनि म त त्यो बेलामा बच्चा थिएँ, मलाई मेरो अभिभावकले प्यारेन्टले अरूले मलाई न्याय दिन सक्नु भएन भनेर त्यो बच्चाले एकदम भित्रभित्र डिप्रेसनमा जान सक्छ के यो कुराले। पछि अहिले चाहिँ तपाईँलाई नदेखेला होइन, त्यो बच्चा ठुलो भएपछि त्यो कुराले ह्याम्पर गरिरहेको हुन्छ कि, तर पुलिस केस नै गर्नुहोस् भन्छु कि मैले। त्यो सरी माग्न आउँदा माफ माग्न आउँछ होइन, त्यस्तोहरूलाई माफी पनि नदिनुहोस् के, माफीले मात्रै नचलाउनुहोस् कि, त्यस्तो मान्छेलाई चाहिँ नियम कानुन छ भनेर देखाउनुपर्छ कि। यो भनेको सानो कुरा, यति सानो कुरा होइन, अब लिँदै नलिनु कि, यो कसैको होइन जिन्दगीको सवाल हो नि त। तपाईँ यहाँ मेरो घटनाहरू भन्दा चाहिँ धेरैलाई पत्यार लागेको छैन कि, खास गरी फिमेल भन्दा नि मेलहरूलाई त्यसरी कहाँ एउटै मान्छेले लङ टर्म त्यस्तो गरेर बस्यो होला भन्ने भएको छैन। अब त्यो बेला मैले म त सानै थिएँ नि त, नियम कानुन त केही पनि थाहा थिएन नि त मलाई, जस्तो मैले चाहिँ थाहा थिएँ नि त अति भएर त्यो बेलामा है। तर त्यस बेला त एक्सन लिन पर्ने त त्यो त्यति बेलाको समाजको मान्छेहरूले हो नि त, लाइक मेरो आमा बाबा अनि त्यो भएका छिमेकीहरू होइन, आफन्तीहरू, त्यसकै आफन्तीहरू, दाजुभाइहरू पढे लेखेका थिए, तिनीहरूले हो नि त एउटा बच्चालाई न्याय दिलाउने। बच्चालाई के थाहा हुन्छ भन्नुहोस् त। अनि त्यति बेला एक्सन लिनु भएन कसैले पनि, त्यसलाई केही पनि कारवाही गर्नु भएन र त्यसैको नतिजा चाहिँ अझै पनि भोगिरहेको छु मैले होइन। अनि यदि तपाईँहरूको बच्चालाई पनि होइन कसैले नराम्रो तरिकाले छुन्छ, ह्यारेसमेन्ट गर्छ, त्यस्तो नराम्रो कुराहरू गर्छ भने एक्सन लिनुहोस् के, मेरो जस्तै चाहिँ नहोस् कि, एक्सन लिनुहोस्। र त्यस्तो अपराधीहरूले मैले सुनेको हुन्छ कतिले चाहिँ माफ मागेर छोडिदिएका हुन्छन् कि, अनि माफ मागेर मात्र पुग्दैन, तपाईँको बच्चाको दिमागमा त एकचोटि बस्यो भने त बसिहाल्यो नि त होइन, त्यो मेटिँदैन क्या मेरो जस्तै। अनि त्यो बच्चा ठुलो हुँदासम्म त्यो कुरा बिर्सिँदैन कि, अरू कुरा बिर्सेला तर यस्तो कुरा चाहिँ बिर्सिँदैन सजिलैसित होइन। अनि जुन तपाईँलाई सानोदेखि बच्चाले होइन, तपाईँको छोराछोरीले होइन, मेरो बाबाआमा हिरो एकदम मेरो लागि त सुपरम्यान होइन, यस्तो यस्तो वन्डर वुमन भन्छ नि होइन बच्चाले, भोलि गएर तपाईँलाई त्यही कुराले तपाईँलाई कोस्न सक्छ के, मेरो लागि होइन म त्यति बेला बच्चा थिएँ, मेरो लागि किन यस्तो एक्सन लिएन भनेर त्यही बच्चाले तपाईँलाई गाली गर्न सक्छ कि ठुलो भएपछि। त्यही भएर बच्चा सानै छ यहाँ भनेर चाहिँ भित्रभित्र त्यो मान्छेले होइन सजाय पाएको रहेनछ भने तपाईँको बच्चाले ठुलो भएपछि होइन एकदम नराम्रो उसको दिमागमा जुन असर परेको हुन्छ नि, झन् असर परिरहेको हुन्छ कि। त्यही भएर कतै यस्तो घटना हुन्छ भने मेरो जस्तो चाहिँ सहेर नबस्नुहोस् होइन। अब त्यो बेला चाहिँ धेरै बाध्यता थियो होइन। अनि त्यसपछि भनेको उसले धम्की, ज्यान मार्ने धम्की दिएको थियो। हाम्रो वरपर आफन्ती कोही थिएन, हामी फ्यामिली मात्रै थियो, हाम्रो एक घर मात्रै फ्यामिली, त्यसको चाहिँ थुप्रै घर आफन्तीहरू भएको घर हो होइन। अनि त्यस्तो हो कारण होइन, हामीले चाहिँ यो कुरा बाहिर नल्याउनुको कारण त्यो हो। प्लस भनेको तपाईँलाई कोर्ट कचेरी गर्न पनि सजिलो छैन नि, गर्नुपर्दा पैसा बुझाउनु पर्छ, फी बुझाउनु पर्छ आफ्नो, सबैले सक्छ भन्ने त छैन नि। हाम्रो त त्यो फी बुझाउने कन्डिसन पनि थिएन कि त्यो बेलामा। भन्यो नि मैले, चामल पनि अर्काको घर मागेर खानु पर्थ्यो कि, त्यस्तो खालको थियो। त्यही भएर मान्छेले होइन यो कुराहरू सहेर बस्दो रहेछ। मैले त्यो स्टेज पनि पार गरेँ कि, जो सहेर पनि बसेँ कि अहिले आएर बल्ल मैले जस त्यसले फेरि मलाई प्रयास गरेको भएर मैले फेरि केस गरेँ नि त। अहिले आएर फेरि त्यो पुरानो कुरा पनि होइन मैले निकालेँ नि त, जड भनेको त्यो पुरानो कुरा हो नि त। अनि त्यही भएर समय छँदै यस्तो कुराहरूमा चाहिँ कसैलाई एक्सक्युज चाहिँ नदिनु होला होइन। तपाईँको छोरालाई छोराछोरीलाई कसैलाई त्यस्तो गर्छ भने चाहिँ इमिडिएटली एक्सन लिनु होला होइन। र मेरो यो घटना धेरैलाई पत्याउन गाह्रो भएको छ, किनकि यो आउट अफ इमेजिनको कुरा हो नि त। अनि।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।